चासो राखेर समस्याहरू के छन् भन्ने बुझ्नको लागि उहाँ आउनुभएको छ। सर्वप्रथम जिल्लामा चाहिँ म प्रमुख जिल्ला अधिकारीको हिसाबले स्वागत पनि गर्दछु र औपचारिक रूपमा अगाडि नबढिकन आफ्नो समस्या के हो, मान्य मन्त्रीज्यूले चाहिँ तपाईँहरूको समस्या के हो सुन्न खोज्नु भएको छ। यहाँहरूले चाहिँ पालैसँगले अथवा जो संयोजक हुनुहुन्छ, जो प्रमुख व्यक्ति हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ, उहाँले चाहिँ यो कुरा राखिदिनु हुनेछ र अरू सम्पूर्ण साथीहरू जो जो उभिनु भएको छ उहाँहरू बसिदिनु हुन र मिडियाका आदरणीय साथीहरू धैर्यतापूर्वक चाहिँ आफ्नो आफ्नो कर्म गरिदिनको लागि पनि अनुरोध गर्दछु र आफ्नो कुरो राख्नको लागि चाहिँ म अनुरोध गर्दछु।
आदरणीय हाम्रो आन्दोलनका संयोजकज्यू, नेपाल सरकारका गृहमन्त्रीज्यू, यो जिल्लाका जिल्ला प्रशासन प्रमुखज्यू, प्रहरी प्रमुखज्यू, यो लामो न्यायिक सङ्घर्षको क्रममा हामी 5 वर्षको अवधि पुरा गरेका छौँ। यो जिल्लाको प्रमुख जिल्ला अधिकारीलाई थाहा पनि छ, हामी सहकार्य गऱ्यौँ। सबैभन्दा अब्बल दर्जाको अधिकृतको रूपमा उहाँले काम पनि गर्नुभएको थियो। हामी 5वटा सङ्घर्षका कार्यक्रमहरू गऱ्यौँ। तेस्रो न्याय मार्चको क्रममा अहिले हामी जनकपुरबाट आएका छौँ र धेरै लामो केही छैन। हामीसँग दुईटा समस्याहरू छन्। एउटा फर्जी तमसुकको समस्या छ, अर्को बाध्यकारी चेकको समस्या छ। यो दुईटा लिखतका कारणले मिटरब्याज पीडितहरूलाई साह्रै धेरै उत्पीडन छ। फर्जी तमसुकहरू पैसा लग्यो, जमिन पास गर्यो, तमसुक बनायो। जमिन पासमा त दुईटा लिखत छन्, एउटा जमिन पास हुने त्यसलाई छिनुवा पास भनिन्छ, अर्को रजिस्ट्रेसन पास भनिन्छ, चुक्ता पास भनिन्छ। देशका विभिन्न ठाउँमा विभिन्न खालका भाषाहरू छन् र त्यसले गर्दा एकजना मान्छेले 1 लाख रुपियाँ ऋण लियो भने त्योसँग तमसुक पनि लिने, त्योसँग जमिन पास पनि लिने, त्योसँग अरू धेरै खालका लिखतहरू पनि खडा हुने स्थिति बनेको छ। यहाँ हरेक मान्छेहरूका थुप्रै आयामका समस्याहरू छन्। त्यसैले अब लामो कुरा केही छैन। हामी 6 बुँदे मागपत्र छ। म यो मागपत्रलाई सरसर्ती पढेर सुनाउँछु। पहिलो मागपत्र छ, फर्जी लिखतहरू खारेज गर। मिटर ब्याजसँग सम्बन्धित सम्पूर्ण फर्जी लिखत, तमसुक छ, दृष्टिबन्धक छ, रजिस्ट्रेसन छिनुवा पास छ, फर्जी चेक छ, त्यो सबै मन्त्री परिषद स्तरीय निर्णयबाट अवैध घोषणा गर्न पर्यो भन्ने प्रमुख र केन्द्रीय माग हाम्रो यो छ। दोस्रो छ मिटर ब्याज विरुद्ध शक्तिशाली विशेष ऐन। योभन्दा पहिला नेपाल सरकारले एउटा ऐन बनायो। त्यो ऐन कस्तो भयो भने त्यो विषालु विष बिनाको सर्प जस्तो, त्यसले न जाहेरी हाल्न मिल्छ। यहीँ प्रहरी प्रमुख हुनुहुन्छ, उहाँहरू कहाँ कतिपय जाँदा यो के अरे प्रमाण पुगेन भनिदिनुहुन्छ होइन। त्यसपछि त्यसको जुन हाम्रो मिटर ब्याजको जुन ऐन बन्यो भनेर त्यतिखेरका सरकारका प्रमुखहरूले त्यो हल्ला गरे, त्यो अपूर्ण र अव्यवहारिक कानुन बन्यो। प्रहरीको हात बाँधेको छ, प्रमुख जिल्ला अधिकारीको हात बाँधेको छ, उहाँहरूले छलफल गराउनुहुन्छ, साहुलाई जमिन फिर्ता गर भन्नुहुन्छ, अर्को दिन अदालतले निषेधाज्ञा दिन्छ। त्यो हाम्रो न्यायिक प्रक्रिया त्यहीँ स्थगित हुन्छ। त्यसपछि उहाँहरूले चाहिँ अदालतमा गएर कागज लगाउन पर्ने हुन्छ, उहाँहरूलाई त्यो पीडा छ। अनि पीडितलाई चाहिँ त्यसपछि साहुले गाउँ स्तरबाट बहिष्कार गर्छ, उत्पीडन गर्छ, तैँले मलाई अदालतमा लगी, तैँले मलाई प्रहरीकोमा लगी। त्यो दिनदेखि अर्को एउटा उत्पीडनको श्रृङ्खला सुरु भएको छ। तेस्रोमा चाहिँ हामीले मिटर ब्याज विरुद्ध न्यायाधिकरण गठन गर। यो हल के गरी हुन्छ भन्दा मिटर ब्याजका 3वटा आयोग बने, ती आयोगका रिपोर्टहरू छन्, तपाईँहरूले सार्वजनिक गर्नु भएन, आजसम्म सार्वजनिक गर्नु भएन। 3टा रिपोर्ट छन्, गौरी बहादुर कार्की आयोग, तेजबहादुर कार्की आयोग, पछिल्लो के रेग्मी आयोग। 3टा आयोग बने, 3टा आयोगका प्रतिवेदन गृह मन्त्रालयले लुकाएर राखेको छ। त्यो कसको पक्षमा छ गृह मन्त्रालय हामीलाई थाहा छैन, किन लुकाएर राखेको छ। हो, तिनले दिएको सुझाव अनुसार र हामीले देख्यौँ के हो भने यी सबै हाम्रा मुद्दा जति छन् एउटा विशेष मिटर ब्याजको मुद्दा मात्रै हेर्ने विशेष अदालत, न्यायाधिकरण, विशेष कानुनी उपचारको कुनै न कुनै थलो निर्माण हुनपर्छ, नत्र यो हुनेवाला छैन। प्रहरीलाई काम दियो, प्रमुख जिल्लाधिकारीलाई काम दियो, त्यो रोकिराखेको छ त्यो काम। र त्यसमा हामीले लामो गरी के लेखेका छौँ भने फर्जी लिखतका आधारमा अदालतमा मिटर ब्याजसँग सम्बन्धित मुद्दाको दर्ता तथा सम्पूर्ण अदालती प्रक्रिया पीडित मैत्री बनाउन मिटर ब्याज विरुद्ध न्यायाधिकरण गठन गर्नुपर्ने। खमा साहु महाजनले पीडितमाथि दायर गरेका मुद्दा प्रक्रिया तथा पीडितमाथि जारी भएको पक्राउ पूर्जी स्थगित गर्ने र फैसला भइसकेका मुद्दाको पुनरावलोकन गर्नुपर्ने, साथै फर्जी लिखतका आधारमा पक्राउ परेका पीडितहरूको क्षतिपूर्ति सहित ससम्मान रिहाई गर्नुपर्ने। गमा पीडितको न्यायिक, प्रशासनिक तथा सम्पत्ति फिर्ता लगायतका प्रक्रियालाई सहज बनाउन गृह मन्त्रालय अन्तर्गत आन्तरिक निगरानी इकाइ मिटर ब्याज विरुद्ध अभियान शाखा गठन गर्नुपर्ने। पहिला ऱ्यापिड एक्सन फोर्सको रूपमा केही सानो केही बनेको थियो त्यहाँ, तर त्यसले काम गर्न सकेन। त्यसैले यो न्यायाधिकरण बन्न पर्ने कुराको तिनवटा हामीले मुद्दा राखेका छौँ। चारमा सुदखोरको सम्पत्ति छानबिन गर्न पर्ने। मिटर ब्याजी साहुमाथि पीडितको उजुरीका आधारमा साहुले मिटर ब्याजमा गरेको अवैध असुली, सुदखोरी, जालसाजी, बाध्यकारी चेक बाउन्स, फर्जी तमसुक, दृष्टिबन्धक, रजिस्ट्रेसन, चिनुवा पास आदि मार्फत जोडेका अधिकृत अनुकृत सम्पत्ति शुद्धिकरण विरुद्ध छानबिन गर्नुपर्ने। उजुरी तथा विवाद छानबिन गर्दा साहुले दिएको भनी दावी गरिने रकमको बैंक स्टेटमेन्ट अनिवार्य राख्न पर्ने। अहिले पनि के छ भने प्रहरीले चेकको मुद्दा जब प्रहरी कार्यालयमा गयो भने स्टेटमेन्ट माग्यो भने सबै मुद्दा अहिले क्लियर हुन्छ, तर प्रहरीले त्यो कुरा माग्दैन। तैँले कसरी दिइस्, कोही मान्छेले 1 करोड पैसा, 75 लाख पैसा कसरी दियो भनेर प्रहरीले खोज्दैन। बरु पीडितलाई के भन्छ भने लिख, तैँले चेक किन दिए, तेरो हात काटियो, अब सकियो तेरो, तैँले चेक कसरी दिए भन्छ। चेक दिनुको पछाडि साहु महाजनले बाध्यकारी चेक प्रदान गर्ने परिस्थिति निर्माण गर्छ, अनेक लिखत बनाउँछ, कतिपय मान्छेलाई नियन्त्रणमा लिएर गुन्डा प्रयोग गरेर लिखतहरू खडा गरेको छ, चेकहरू लिएको छ, त्यस्ता केसहरू छन्। अब हामीले अर्को पाँचौं नम्बरमा पीडितको सम्पत्ति फिर्ता, साहु महाजनले असुली गरेका चल र हडपेका अचल सम्पत्ति पीडितलाई फिर्ता गर्ने, उनीहरूद्वारा गराएका पीडितहरूको हत्या, दुर्व्यवहार, महिलामाथि हुने ज्यादती तथा यौन हिंसा तथा मानव अधिकार उल्लङ्घनका अन्य घटनाको गम्भीर छानबिन गर्दै कारबाही गर्नुपर्ने तथा पीडितलाई न्यायोचित क्षतिपूर्तिको व्यवस्था गर्नुपर्ने। सम्पत्ति फिर्ता गर्ने प्रक्रियामा सरकारको असुली गर्ने अदालतमा लाग्ने दस्तुर छुट गर्नुपर्ने। अहिले के छ भने उहाँहरूले केस मिलाइदिनु भयो, जमिन फिर्ता लिन पर्यो भने अब सरकारलाई कर तिरेर लिन पर्यो, पीडितसँग त्यो पैसा पनि छैन, त्यसैले त्यो अहिलेसम्म जमिन पनि फिर्ता लिन सकिरहेको छैन कति मान्छेले। साहुको ऋण त चुक्ता गर्यो, केही बाँकी, तर उसले फिर्ता लिनको लागि उसलाई थप आर्थिक हैसियतले गर्दा त्यो जमिन फिर्ता दिन खोज्दा पनि उसले लिन सकिराखेको छैन। त्यो कुरा हामीले भूमि मन्त्रीलाई पनि भनेर गएर भनेका थियौँ, यति यति देशको यति यति भागमा यी पास जमिनहरू लिन बाँकी भयो, तपाईँहरूले केही पहल गर्नुहोस् भन्दा उहाँहरूले पनि केही गर्नु भएन। त्यसको लागि हामीले यसमा राखेका छौँ। न्यायपूर्ण आर्थिक कारोबार सुनिश्चित गर्न पर्ने, पीडितले गैर कानुनी ब्याज दरमा ऋण लिनुपर्ने कारणको पहिचान गर्दै शोषित उत्पीडित वर्ग, समुदाय, उद्यमी तथा साना व्यवसायीको लक्षित न्यायपूर्ण आर्थिक कारोबार सुनिश्चित गर्न अस्थायी राहत एवं सहुलियतपूर्ण वित्तीय कार्यक्रम ल्याउन पर्ने। यसलाई हामीले योभन्दा अगाडिका सम्झौताहरूमा पनि मिटर ब्याज पीडित साहुको घरमा किन जान्छ भन्दा मिटर ब्याज पीडितहरूलाई आर्थिक हैसियतका आधारमा राज्यको जो औपचारिक वित्तीय च्यानल छ त्यसले चाहिँ सहयोग गरेको छैन अहिलेसम्म। उहाँहरूका जमिन देहातमा छन्, त्यसको मूल्याङ्कन कम छ, कोल्याटरल बेस ऋण लिने प्रणाली छ, बैंकभित्र बैंकिङ माफियाहरू छन्, ती बैंकिङ माफियाहरूले सहज ढङ्गले ऋण प्रदान गर्न दिँदैन, उनीहरूले कमिसन खान्छन्, के गर्छन्, कसो गर्छन् र कागजातै निर्माण गर्न सक्दैन यो स्तरको मान्छेले। यी छवटा मुद्दा, यी छवटा मागपत्र छन् र हाम्रो सङ्गठनको आदरणीय अध्यक्ष अवधेश कुशवाहा, महासचिव मनोज तासमान र कार्यालयका सदस्यहरू लक्ष्मी घिमिरे र हाम्रो किरण विकलाई हस्तान्तरण गरिदिन यो मागपत्र गृहमन्त्रीज्यूलाई हस्तान्तरण गरिदिन हुन हार्दिक अनुरोध गर्दछौँ। सबैजनाले गडगडाट ताली पिटेर किसान र अन्तिममा मैले एक मिनेट लिएँ, अन्तिममा एक मिनेट लिएँ। यो मागपत्रको अन्तिममा मैले 1 मिनट लिएँ। माननीय गृहमन्त्रीज्यू, हामीले दुईटा विषय प्रमुख रूपमा केन्द्रीय रूपमा उठाएका छौँ। अवैध लिखतहरू जति पनि छन् त्यो खारेजीका लागि मौखिक कुराले हुनेवाला छैन। यो मागपत्रबारे गृह मन्त्रालयले गरेको तयारी के छ, सरकारले गरेको तयारी के छ, यो मागपत्रबारे सरकारको धारणा के छ, यो मागपत्रबारे सरकारले कसरी हाम्रो माग पुरा गर्छ, त्यो कुरा जान्न चाहन्छौँ, त्यो कुरा बुझ्न चाहन्छौँ, त्यो कुरा ग्रहण गर्न चाहन्छौँ। मैले मेरो कुरा सकेँ। हस्, धन्यवाद।
नमस्ते। म हाम्रो पीडितहरूको पक्षबाट चाहिँ पीडितहरूको आवाज सुन्न चाहन्छु है। पीडितहरू है, कसलाई के परेको छ, एक एकजना बोल्दै बोले पनि केही फरक पर्दैन। म समय लिएर आएको छु, तपाईँहरूको लागि आएको छु। एक एकजना हामी सबैजना एक एकजना गर्दै बोल्छौँ भनेर म सुन्न सक्छु है। त्यही भएर जो जो हुनुहुन्छ एक एकजना गर्दै बोल्नुहोस् है, तपाईँहरूको पीडा के छ भनेर भन्नुहोस् है।
हाम्रो साथीहरूले पास गरिदिन्छ है यो माइकहरू।
पछाडिबाट जुम गरेर खिच्नु न किन यस्तो झम्डा नजाउँ न।
नमस्ते।
उहाँलाई पनि घाइते भएको थियो, उहाँलाई पछि उहाँ बच्न सक्नुभयो। धनुषा जिल्लाको घटना
साउसीको 3.5 लाख पैसा लिनुभएको थियो सर। नाम श्याम कुमारी ठाकुर। जग्गा पनि खाइदियो सर, पैसा पनि ल्याएन। हाम्रो त्यो हलानी जग्गा थियो, त्यो जग्गा पनि बेचेर पैसा लिइसक्यो। अन्तिममा मेरो श्रीमानलाई जिन्दैमा आँखा निकालेर मारिदियो सर। अहिलेसम्म केही न्याय भएको छैन सर। 2 वर्ष भएछ, 14 गते सामानको यो घटना छ। सोमबार 2 वर्ष भइसक्यो, अहिलेसम्म केही न्याय पाएको छैन सर। हामी दुईटा छोरी छ हाम्रो, एउटा छोरी 9 वर्षको, एउटा छोरी 8 वर्षको। अनि घरमा कोही पनि छैन काम गर्ने सर। हामी बुढाबुढी दुईजना मात्रै थियौँ। त्यो मेरो श्रीमानलाई मारिदियो अर्को सालले सिद्धि यादवले। त्यो मैले त्यतिखेर मारेर सबैजना फरार भइसक्यो सर। अनि फरार भएर फेरि 2 महिनापछि हाजिर भयो अदालतमा। अनि अदालतबाट फेरि जेल आयो, त्यहाँबाट उच्च अदालतबाट साधारण तारिकमा निक्लेछ। अहिले पनि धाक धम्की सबै दिइरहेछ। म घर छोडेर रफी घरमा बसेछु अहिले भाडामा। न काम छ न केही छ। दुईटा नानीलाई एकदमै पालन पोषण गर्न गाह्रो छ सर। हामीलाई बस्नु पनि ठाउँ छोडिदिएको छैन। हाम्रो साहुले सबै खाइदिएछ। बुढालाई जिन्दीमा आँखा निकालेर मारिदियो सर। अहिलेसम्म न्याय छैन हामीलाई, न केही छ, कुनै रास्ता छैन। आज 6 दिनदेखि छोरीको छोडेर म यहाँ आएको छु पैदल। सर, हामीलाई न्याय दिनु सर।
नाम भन्नु तपाईँको नाम।
98 14 0126 3। हाम्रो साहबको नाम छ सिद्धि यादव सर। 2 वर्ष जति भइसक्यो। अब सर यो साउन 2 वर्ष लाग्छ 14 गते।
छानबिन भएन।
अहिलेसम्म केही भएको छैन।
कुन ठाउँमा
हाम्रो घर जनता धाम मङ्गलकोठा सर, 3 नम्बर वार्डमा।
सहमति भयो 5 त्यतिखेर। अनि पछि जुन कार्यान्वयन गरेन कि उहाँको बच्चा पढाउने, उहाँको परिवारको भरण पोषणको जिम्मा चाहिँ भयो। अनि गृहमन्त्रालय पठाइदिन्छु भन्यो। त्यहाँ के कटरिया भन्ने सिबिओ हुनुहुन्थ्यो।
मान्छेहरू मार्न लगाएका मान्छेहरू चाहिँ साधारण तालिममा छोडिदियो 3 महिनापछि। उहाँलाई पनि घाइते हुनुहुन्थ्यो, हामीले उहाँलाई उहाँको टाउको भरि त्यो उसले घोपेको थियो कि 56वटा टाँका लगाएर अनि उहाँ बाँच्नुभयो। श्रीमान चाहिँ घटनास्थलमै मरेको। दिउँसो 10-11 बजेको कुरा। गाउँले घर त्यो साइडमा छ, भैँसेगाम जाने बाटोमा घरभित्रै प्रहार। अब सबैको कुरा सुन्नुहुन्छ र आज केही गरी सबैजनाले बोल्ने, अहिले झगडा नगर्नुहोस् है, सबैको कुरा सुन्नुहुन्छ।
नमस्कार।
पालै पालो बोल्नुहोस्, झगडा नगर्नुहोस् है माइकको लागि।
सबै साथीहरूलाई नमस्कार। मेरो नाम मोहन महतो, मेरो घर मोहतरी भाङहा 4। नमस्कार, मेरो नाम मोहन महतो, मेरो घर मोहतरी। म अनुरुद्ध शाहसँग ऋण लिए 2 लाख। अनुरुद्ध शाह
अनि रुद्र।
2 लाख रुपियाँ ऋण लिँदा 2 लाखको पटक पटक गरेर 8,40,000 रुपियाँ बुझाइदिए। त्यसपछि उनले मेरो माथि मुद्दा लगायो। 9 वर्षपछि। 9 वर्षपछि उसले 2 लाखको 6 लाखको तमसुक बनाएको थियो र 6 लाखको 12 लाख रुपियाँ फेरि अदालतमा बुझाएर त्यसको प्रमाणहरू सबै लिएर राखे। फेरि मेरो दाजुसँग एउटा तमसुक बनायो, 1 लाख रुपियाँ माग्दाखेरि 12 लाखको तमसुक बनायो। त्यो 12 लाखको 17 लाख रुपियाँ गाउँघरमा बसेर गाउँका बुद्धिजीवीहरू बसेर हामी तिर्न लागे। जम्मा गरेर हामी 28,40,000 रुपियाँ बुझाएर उसलाई, त्यसमा पनि हामीहरूलाई उसले जग्गा फिर्ता गर्नु भएन। त्यसमा हामीहरू जिल्ला प्रहरी कार्यालयमा गएर मुद्दा हाले, उसलाई ठगी मुद्दा हाले। मुद्दा हालेर उसलाई छानबिनमा गयो। छानबिन गरेर सम्पत्ति अवरोध भरेर उनीहरूले के के मुद्दा गर्यो, उसलाई जेलमा हाल्नुभयो। र जेलमा हालेपछि 3 वर्ष 8 महिना राखेर अदालतमा मुद्दा गरेर सरकारी वकिल सबै कुरा गरेर आज उसलाई 70,000 रुपियाँ धरोटी र उसलाई निकाल्नुभयो। तर पीडितलाई अहिलेसम्म न जग्गा फिर्ता भयो, न पीडितको तमसुक पनि फिर्ता भयो र दिएको रकमबाट हामीहरूलाई अहिले न्याय पनि पाएनौँ। तर 3 वर्ष उसले निस्कँदाखेरि मात्रै 70,000 रुपियाँ राखेर आज हामीलाई फेरि त्यही दुख पीडामा हामी अहिले पैदल मार्चको लागि सबै दिदी बहिनीहरू त्यही म जस्ता त्यसको हजारौँ पीडितहरू छन्। त्यसको घरबाट 4 वटा तमसुक निकाले प्रशासनहरू, कटुवाहरू निकाले पिस्तोल र उसको घरमा छाप्ने त्यो के भन्छ अफिसहरूका त्यो उनीहरू पनि थियो, छाप्दानी धेरै अवैध कुराहरू थियो। तर उसलाई छापामारी गर्दाखेरि जति निस्के पनि अहिले साधारणमा उसले 70,000 रुपियाँ तिरेर मात्रै निस्किनुभयो। हामीहरूले न्याय कहिले पाउने? र अहिले हामीहरू पटक पटक त्यो आन्दोलनको कुरा चलाउँदै आज 5-6 वर्षदेखि आन्दोलन गर्दै काठमाडौँ पनि तीन पटक हामीहरू पैदल मार्च गइसके र कतिपल्ट हामीहरू गएर पनि आन्दोलन गरे। त्यो आन्दोलनको क्रममा हामीहरू अहिलेसम्म धेरै पीडामा नै छौँ। तर हामीहरू जनकपुरबाट हाम्रो सरकार बालनजी भन्नुभएको थियो कि हामीहरू 100 दिनको भित्र न्याय दिन्छौँ, तर हामीहरू 100 दिन नाघेर हामीहरू न्याय माग्न काठमाडौँ हिँडिसकेका छौँ र हजुरहरूको बिचमा हामीहरूलाई न्याय चाहियो। हामीहरू सबै साथीहरूलाई धन्यवाद दिँदै।
सबैको पालो आउँछ बिस्तारै है, बिस्तारै, कोही
हजुर 98 078 21 2 65 78 7 8 21 2 65 21 2 65।
हेलो, नमस्कार सबजनाके नमस्कार। हमर नाम कुलसुम खातून। हमर नाम कुलसुम खातून। हम विनोद चौधरीसँ 9,40,000 रुपैआ लेलियै। 7.5 कट्ठा खेत डिस्ट्रिक्ट बन्धक भेलियै। डिस्ट्रिक्ट बन्धक ने सही हम पाटो पाटो 14,55,000 रुपैआ हम दऽ देलियै, तैयो खेत हमर बेच लेलकै। तैयो हमर खेत 14,55,000 रुपैआ दऽ देलियै आ तैयो हमर खेत बेच लेलकै। खेत पर हमरा जाइ छियै तऽ हमरा मारै है, पीटै है, खेत नहि जोतऽ दै है। आ ब्याज दैते के दैते छी। 14,55,000 रुपैआ हम दऽ देलियै। सब साबुत छै हमरा लग। बैंक द्वारा देने छियै, CDO ऑफिसमे देने छियै, सब साबुत है। हम साबुतके प्रमाण छै। उमेश एगो महाजन छै उमेश, उमेशके 2 लाख रुपैआ लेली, वार्ड सदस्य वार्डके 2 लाख रुपैआ लेलियै, ताहिमे हम 3.5 लाख रुपैआ दै छियै, महज नहि लै है उढौआ। ओ हमर 15 धुर जगह है से डाक नीलाम पर चढ़ा देलियै सर। हमरा आरके अन्याय चाही, हमरा आरके इंसाफ चाही सर। हम घर भेलै सिरहा जिला, सिरहा नगरपालिका 12।
हेलो, सबैलाई म नमस्कार गर्दैछु।
ल बोल्नु बोल्नु।
मेरो नाम रितेश कुमार कुशवाहा हो। आदर्श कोतवाल गाउँपालिका पटेर्वा बारा जिल्ला घर पर्यो सर। हाम्रो साहु जयसिंहलाल प्रसाद पचोरवाको 2.5 बिघा जग्गा हाम्रो उहाँलाई 4 लाखमा गराउनु भएको छ। तर उहाँलाई मैले 28,44,000 रुपियाँ मैले तिरिसकेको छु। तर हाम्रो यो जाहेरी परमादेश गराएर दर्ता भएको थियो बारा जिल्लामा, तर अहिलेसम्म केही पनि भएको छैन। साहु पक्राएको थियो तर अदालतबाट उहाँलाई छोडिदियो, केही पनि भएन। फेरि हाम्रो भाइको तपाईँको 25 गते उमेश कोइरी वरिष्ठ सही भएको बारा जिल्लामा बसेर 8 दिन आज भइसक्यो उहाँको रिटायर भएको। उहाँले हाम्रो भाइको अपाङ्ग भएको भाइले उहाँ खेतैमा मारेर सुताइदियो। म फोन गर्नुभयो चुटा चौकीमा, तर उहाँ वास्ता गर्नु भएन। साथी सङ्घाती भएर वरिष्ठ सही भएको नाताले म फोन गर्नुभयो तपाईँको बारा जिल्ला एसपी सरलाई। एसपी सरलाई फोन गर्दा बारागढीमा फोन गर्नुभयो सर। बारागढीबाट तपाईँको गाडी आयो, मेरो भाइको त्यसैमा सुताइदिएको थियो सर। त्यो अहिलेसम्म अस्पतालैमै छ।
फेरि हामी गएको थियो कलैया डिएसपी सरलाई मलाई गाडी दियो। फाठा चोर तपाईँहरूले त्यो पैसा ठगेर ए यहाँ आउने, डिएसपी सरलाई मलाई गाडी दियो सर बारा जिल्लाको।
के हो डिएसपीको नाम भन्नु न, कतिजना
अहिले कुन छ मलाई त्यो थाहा छैन सर, म कक्षमै गएको थियो सर। त्यो साथी सङ्घाती यो उमेश कोइरी भनेको पनि सही छ, 8 दिन आज भएको छ उहाँलाई रिटायर भएर यही बारा जिल्लाबाट। त्यो चिउटाको कलैयाको सबै साथीहरूले उहाँको चिनजानको भएर हामीहरूले हेरिरहेछ। फेरि अब बाह्रगढीमा भोलि हिजो बोलायो एसपी तपाईँको इन्सपेक्टरले, उहाँको जग्गा तपाईँ छोडिदिनु, अहिले हाम्रो आफ्नै जोतमा छ त्यो जग्गा, त्यो जग्गा छोडिदिनु।
क्यामेरा लिएर आऊ भने
मैले भन्नुभयो म जग्गा छोड्दैन, नछोड्यो भने तपाईँको ट्र्याक्टर फेरि जान्छ त्यहाँ, ट्र्याक्टर जोतेर त्यो तपाईँको मारेर फेरि जोत्छ। त्यो उहाँले भन्नुभयो तपाईँको बाह्रगढीको इन्सपेक्टरले, तपाईँ छोडिदिनु त्यो जग्गा। त मैले भन्नु म अब छोड्दैन। उहाँ उमेश भएको पनि सही छ नि, त्यो गमाएकै छ, उहाँ 100-200 बाँच्दै छ, हामी दुईजना मात्रै गाउँमा छ, केही पनि वास्ता गरिरहेको छैन। प्रशासनले पनि त्यसैको मिलेमतीमा छ। मलाई त्यो आज फेरि पिट्नको लागि उनीहरू खोजिरहेको छ।
तिमी लाइभ गर, लाइभ गरेर।
सर मेरो नाम
मान्छे
हाम्रो नाम रुपेश कुमार कुशवाहा हो। 98 29 22 67 17 मोबाइल नम्बर।
मेरो नाम तैयब मन्सुर सर। मेरो घर सर्लाही जिल्ला, चन्द्रनगर गाउँपालिका वार्ड नम्बर 5। मेरो बुवा 25,000 रुपियाँ लिनुभएको थियो अनि 76 सालमा, 76 सालमा। अनि 25,000को 2 लाखको मैले पैसा तिरिसकेछ। अनि जग्गाले फर्काएर छैन। सिडिओ कार्यालयमा सहमति भएको हो, तर त्यो सिडिओ कार्यालयको सहमति कार्य नगरेको अहिले सिडिओ कार्यालयमा पत्रा पारेको छ, मसुक पनि बनाएको छ। अहिले जति समस्या छ सर त्यो मसुकमा छ। त्यो मसुक फर्जी गरिदियो भने सबैजनाले जान बच्ने हो, किनकि तमसुक पनि गराउनु भएको छ, के अरे जिती बन्धन पास पनि गराउनु भएको छ, छिनुवा पास पनि गराउनु भएको छ, चेक पनि लिनुभएको छ। त्यसको लागि हजुर सबै समस्या त्यही हो। हाम्रो दुईवटा जग्गा छ, पैसा तिरेको छ, सिडिओ कार्यालयमा सहमति भएको पनि सिडिओ साहेबले एसपी साहेबले यस्तो मान्यता गरेका छैन। त्यो जग्गा 3 चोटि बिक्री भएछ, जबसम्म सहमति भयो नि त्यो दिनदेखि चाहिँ 3 चोटि बिक्री भइसक्यो, तर त्यो सिडिओ साहेबले केही गर्ने भइरहेको छैन। त्यो यति तानाशाह छ सिडिओ कार्यालयमा अहिलेको एसपी साहेब आएको छ। मैले भन्दाखेरि तिमी त ठगु मान्छे हो, तिमी पैसा खाएर पैसा नतिर्ने, तर सहमति भएको छ। ल यति भने धन्यवाद। सर्लाही जिल्ला सर।
रामपाल पण्डित, रामपाल पण्डित सिन्हा, 8 बेसमा रामपाल पण्डित। हाम्रो चाहिँ म चाहिँ 9 लाख रुपियाँ लिएँ, 9 लाख रुपियाँ लिएँ, 9:27 कागज बनायो। कागज बनाएर उसले म जमिन जग्गा बेच्दै थिएँ, उसले 2 लाख 4.5 लाखको कट्ठाले गर्दा 4.5 लाखको कट्ठाले गर्दा 2 कट्ठा म जमिन बेच्दै थिएँ छोरोको पढाउनुको लागि। अनि उसले मेरो 3 गोबर कागज बनायो। उसँग मैले कतिपय पैसा पनि दिँदा केही दिँदा चाहिँ उ गरेन, यस्तो मसँग झन्झट गर्यो। अनि झन्झट गर्दाखेरि इन्सपेक्टर साहबसँग सोध्न गयो, उसले भने कि तँ जा सिडिओ कार्यालयदेखि निवेदन ल्या। मैले निवेदन पनि ल्याएँ, 2-4 दिन 5 दिन उसलाई बोलायो पनि थानामा उसले आएन। नआएर फेरि कागज लगाइदिएछ। कागज लगाएर हाम्रो जति जग्गा छ भनेदेखि त्यो सबै गर्छ। उसले चाहिँ अहिले पनि चाहिँ के उ गरिरहेको छैन। अनि जुन दिन फैसलाको थियो कागज लगाउँदाखेरि हामीलाई चाहिँ बाहिर गएर चाहिँ कुरो लगाइराखेको छ, कुरो लगाइराखेको छ। अन्तिममा गएछ लौ साथी तिमी त्यहाँ भनेर। अनि न्याय साहबले त्यतिखेर नै भन्यो कि त्यसले चाहिँ जति छिटो गर्छ भने त्यति तँलाई ढिलो हुन्छ, त किन यस्तो गरेको। अनि न्याय साहबले पनि त्यतिखेर भन्यो कि लौ चाहिँ के उसले उहाँले चाहिँ के भन्यो भनेदेखि लौ भयो भनेर कि के भनेर एकपल्ट भनिदियो। अनि त्यतिखेरमा छोडिदियो। अनि मैले चाहिँ बाहिर सोद्धाखेरि खै यस्तो चाहिँ भन्यो न्याय साहबले चाहिँ के भयो भनेर उसले भन्यो क्या तिम्रो त भइहाल्यो नि, अब त्यो त तिम्रो भइहाल्यो, उसको पास भइहाल्यो, अब तिम्रो हुँदै हुँदैन। त्यो भएर मैले भने अहिले पनि चाहिँ त्यो काठमाडौँ चाहिँ लागेको छ सर। काठमाडौँ चाहिँ त्यो पनि अहिलेसम्म चाहिँ ऊ केही गरिरहेको छैन, के लिएन। अनि त्यतिको चाहिँ सबै चाहिँ ऊ गरिरहेको छ सर। त्यो आफ्नो चाहिँ पछिको म्यादले चाहिँ कागज पनि बनायो हाम्रो।
यो सरकारले मिटर ब्याजहरू केही गर्दैन भन्ने रहेछ, पहिलाका सरकारहरूले गरे हो भन्ने।
अहिले बोले छैन, त्यो बोलिरहेको छ।
नमस्ते, मेरो नाम कुलबहादुर थापा, घर नवलपरासी जिल्ला, सुस्ता पश्चिम। म साथीहरू सम्पूर्णले आफ्नो आफ्नो व्यक्तिगत रूपमा यो समस्या सुनाउनु भएको छ, तर म समग्र रूपमा सुनाउँछु। यो देशभरिको समस्या हो। मैले मेरो व्यक्तिगत कुरा मात्रै सुनाएर मैले व्यक्तिगत लाभ लिएर मात्रै हुने केही होइन। हाम्रो समस्या के हो भने अहिलेको सरकारले हामीलाई जति पनि हामीसँग मिटर ब्याजसँग सम्बन्धित जुन पहिलाको सरकारहरूले गरेको सम्झौताहरू छन्, त्यो सम्झौताहरूलाई कार्यान्वयन गर्न पर्यो शक्तिशाली आयोग बनाएर र जिल्ला प्रशासन, जिल्ला प्रहरी कार्यालयले गरिरहेको कामलाई अदालतले पनि, अदालतमा धेरै बाधा परेको छ। त्यो अदालतलाई कसरी हो गर्ने, जस्तो एक्जाम्पल मैले एउटा के भन्छु, म एकजना व्यक्ति हो भने मैले कुनै पनि पीडितहरूलाई 10 जना 20 जना 25 जनालाई मैले लगानी गरेको छु भने त्यो लगानीको स्रोत अदालतले खोज्ने कि नखोज्ने? सबभन्दा पहिलो मैले योभन्दा पहिलाको वार्ता पनि भने हो, म पनि योभन्दा पहिलाको वार्ता गृह मन्त्रालयमा बसेको छु। त्यतिखेर मेरो आवाज के थियो भने एकजना व्यक्तिले 20-25 जना साउलाई लगानी गर्दै गर्दाखेरि प्रशासनले नहेरे पनि अदालतले हेर्नुपर्ने कुरा हेरेन त्यो त्यहाँनिर, किनकि उसको सम्पत्ति कसरी आयो भने खोज्दैन, कहाँबाट आयो भने खोज्दैन, उहाँहरू कागजी भरमा मात्रै के अरे फैसला गरेको हुन्थ्यो। हामीले पटक पटक रिक्वेस्ट गरेका छौँ हरेक अदालतमा गएर कि यस्तो नगर्नु होला, यो छानबिन गर्नुहोस् भन्दा हुँदैन। रह्यो कुरो हरेक जिल्लामा आफ्नो जिल्लाको साहु बाहेक बाहिरी जिल्लाका साहुहरू पनि छन्। त्यस्तो साहुहरूलाई कसरी लिएर आउने, जस्तो मेरै साहु थियो, मेरै लगायत गरेर सम्पूर्ण साथीहरूको साहु पनि काठमाडौँका छन्। मेरो त सिआइबीले पनि समातेर ल्याएको हो, तर सिआइबीले समातेर सरकारबारे मुद्दा लाग्दा पनि प्रमाणसहित पेस गरेर अदालतमा मैले आफ्नो प्रमाण सबै पुरा गरेर पेस गरेर त्यहाँ अदालत गर्दाखेरि अदालतले सरकारी वकिल एकजना लामिछाने सर हुनुहुन्थ्यो, अहिले उहाँ सर हुनुभएको छ, उहाँले के के गरिदिनु भयो, हाम्रो मुद्दा हामीलाई हराइदिनु भयो, के गर्नुभयो हामीले जानेन। साहुको नाम छ लालबहादुर खड्का, काठमाडौँ भीमढुङ्गा थियो पहिलाको, अहिलेको साबिक, अहिले साबिकको अहिलेको चाहिँ के महानगरपालिका के पालिका छ भन्छ, मलाई त्यति भएन, कागजपत्र पनि ल्याएको मैले। र मैले माननीय गृहमन्त्रीजीलाई के भन्छु भने हामीलाई न्याय चाहिएको हो। न्याय चाहिँदै गर्दाखेरि तपाईँले मौखिक रूपमा भनेर हामीले न्याय पाउँदैनौँ, यो बाधाहरू अड्किरहन्छ। यसलाई चाहिँ कानुनी प्रक्रियामा तपाईँहरूले गर्न सक्ने कानुनी प्रक्रिया र अदालतलाई सबभन्दा फोकसमा राखेर काम गरिदिनु भयो भने प्रहरी प्रशासनको हात बाँधिने छैन। त्यसैले सम्पूर्ण पीडित साथीहरूलाई कुरा राख्दै गर्दाखेरि चाहिँ आफ्नो व्यथासहित सम्पूर्ण टिमकै हरेक देशको जिल्लाको काम गरिदिनु होला भन्न हस्त धन्यवाद। मेरो नाम चाहिँ कुलबहादुर थापा है।
धेरैजना हुनुहुन्छ, छोटो छोटोमा।
सबैलाई नमस्कार। सुदूरपश्चिम कैलालीबाट, मेरो नाम भोजराज विश्वकर्मा।
ए मोबाइलको बन्द कर भयो।
सुदूरपश्चिममा साहुहरूले राजनीतिका आडमा,
कोनबाट बुझाएको चाहिँ बाहरमा गएर गफ गर्नु
शक्ति र पैसाको आडमा धेरै समातिएर दिदी महिलाहरू, सामान्य मानिसहरू बिचल्ली भएका छन्, घरबारविहीन भएका छन्।
मान्छे दिमाग खराब गर्छ, मोबाइलमा फोन गर्छ यार।
म त्यसमा पनि एउटा स्वयं आफै पीडित हो सुदूरपश्चिमको, र म कैलालीबाट आएको। मेरो नाम भोजराज विश्वकर्मा र मेरो साहुको नाम शेख मुनिर अहमद। यही वीरगञ्जबाट जानुभयो र अहिले धनगढीमा बसेर धेरै मानिसहरूलाई घरबारविहीन गर्नुभएको छ र त्यस्ता मानिसहरूसित
सरकारी रिभल्भरको लाइसेन्स पनि छ र धाक र धम्की दिँदै आजसम्म उहाँले प्रशासनले पनि उहाँलाई घर तलासीमा उहाँसित हतियारहरू पाइएको छ। उहाँले प्रशासनले पनि उहाँलाई प्रश्न चिन्नु भएको छ, फ्रोड मान्छे हो, त्यही पनि ऊ मजासित आफ्नो छाती उलाएर फलाएर हिँडिरहेका छन्। यस्ता मानिसहरूबाट कसरी हामीले न्याय पाउने? हामीलाई न्याय पाउन धेरै गाह्रो भयो। प्रशासनबाट पनि अदालतबाट पनि आम नागरिकहरू हामीहरू धेरै पीडित भएको हुनाले हाम्रो यसलाई सत्य तथ्य छानबिन गरी सबैको उद्धार गरिदिनु हुन हामी आज गृह मन्त्रालय सरसित, हामी मन्त्रालय सरसित हामी आज यो दुई शब्द राख्न पाउँदा धेरै नै धेरै भाग्यशाली ठान्दछौँ।
रबिन दाई होला, रबिन दाई होला, टेबल बनाएर पठाइदियो होला। हो, टेबल बनाएर पठाइदियो होला।
हाम्रो धनुषा जिल्ला 4 नम्बर क्षेत्र लक्ष्मीया गाउँपालिका वार्ड नम्बर 1 छेबु यादव। हामी व्यक्तिगत कुरा गर्दैनौँ, सारा पीडितका एउटै कुरा छ, कसैको अलि बढी कसैको अलि कम, तर सामूहिक कुरा गर्छौँ। हाम्रो सरकारको पासमा एउटै औषधि छ, हाम्रो एउटै बिमारी छ। जति सरकार आयो औषधि सबैको थाहा छ, लेकिन किन दिन सकेन? अहिले मेरो हामीहरूको पीडितको विश्वास छ, यो सरकार हाम्रो औषधि दिन्छ। पीडितको औषधि सरकारको पासमा एउटै छ, पीडा रोग हाम्रो एउटै छ। फर्जी तमसो खारिज भए पनि हाम्रो रोग समाप्त हुन्छ। अरू केही भन्न चाहँदैन, व्यक्तिगत कति महाजन छ, कति दुख दिएको छ त्यो कुरा भन्न आएको छैन। हामी फर्जी तमसो खारिज होस्, हाम्रो रोग त्यही हो। हाम्रो सरकार त्यो औषधि दिएर हामीहरूलाई सन्तोष गर्नुहोस्। म यहाँलाई सबैलाई धन्यवाद दिन्छु। जय नेपाल।
होने के बाद बोलिए जनकपुरा बोले पहले बोल्नु रामकुमार।
नमस्ते, मेरो नाम दिनदेव महरा, विराट जिल्ला मिर्चा नगरपालिका 3। मेरो साहुको नाम हो सुर्जा यादव, इन्दु देवी यादव। मैले 2,21,000 रुपियाँ लियो अनि 75,000 लियो, 2,21,000 र 75,000। त्यसको 3-4 सालपछि कागज चयन गरेर 11.5 लाखको कागज बनायो। कागज बनाएर मुद्दा दायर गरिदियो अदालतमा। अदालतबाट पेपर आयो, हामी गाउँमा सम्झौती, गाउँमा पञ्चायती बैठायो। मैले भनेको ठिकै छ, तपाईँको त्यति पैसा छ त्यसमा मिलाइजुलाइ लिइहाल्नु, मेरो जग्गा जमिन केही नगर्नु। उहाँले मान्नु भएन। मेरो 1 कट्ठा पाँच घरारी, 3 कट्ठा खेत डाक लिलाम गरेर अनि उहाँ मेरो मारपिट गरेर मलाई भगाउन खोज्यो, मैले भागेन। त्यसपछि मैले मुद्दा दियो मिटर ब्याजको, उहाँ 3 चोटि 4 चोटि छलफल भयो। त्यसपछि उहाँले मान्नु भएन। एकचोटि मेरो घरमा आगो लगाइदियो, दोस्रोचोटि मेरो गाडीमा मोटरसाइकलमा ब्राउन सुगर डालिदियो, मलाई पकड समातेर लग्यो। त्यसपछि सरहरू मनोज सर हुनुहुन्थ्यो, उहाँहरूले मलाई छोडायो। तर हामीलाई के गर्छ, पानी परिरहेको छ, मेरो घरमा यति यति पानी लागिरहेको छ। मेरो दाइ, मेरो भाउजू, मेरो आमा सबैले त्यो भाडामा बसिरहेको छ, घर छोडेर भागेको थियो।
भिडियो भइरहेको, भिडियो भइरहेको।
र रौतहट जिल्ला अध्यक्ष पनि हो। खासमा हाम्रो साहु चाहिँ शिव प्रसाद राई, हाम्रो धर्मेन्द्र मिश्र सरलाई थाहा, धेरै कुरा थाहा छ त्यो विषयमा, त्यो साहुको विषयमा। उहाँको लगभग लगभग 27-28 जनाको पीडितको निवेदन छ त्यहाँ जिल्ला प्रशासन कार्यालयमा। जिल्ला प्रशासनबाट जिल्ला प्रहरी कार्यालयमा आयो फाइलहरू। अहिले चाहिँ हामीले 3वटा रौतहट जिल्लाको एसपी फेरियो, हाम्रो फाइलहरू त्यहाँबाट गायब गरियो। जो साहु हो, त्यो साहुले चाहिँ जिल्ला प्रशासन कार्यालयमा यो आन्दोलन सुरु गर्ने बेलामा मलाई चाहिँ 200 गुन्डा लगाएर त्यो भिडियोहरू पनि छ। भनेको यो म लगायत 4-5वटा गाउँ छ, यो खुदरा नगरपालिका छ। कुनै खुदरा नगरपालिकाहरूले पीडितहरूको घर जमिन सब आएको अवस्था छ। यसले यसको चाहिँ यसको साला हुनुहुन्छ, इन्डियाको नागरिकता पनि छ, नेपालको नागरिकता पनि छ र सम्पूर्ण जग्गाहरू शिव प्रसाद राय यादव साहुको साला हुनुहुन्छ, इन्डियाको नागरिक, नेपालको नागरिक। अनि साहु चाहिँ शिवप्रसाद पैसा दिने जग्गाहरू उहाँको श्रीमती, छोरी र उसको सालाको नाममा गराएको छ। र हामीले दोहोरो नागरिकताको पनि निवेदन जिल्ला प्रहरी जिल्ला प्रशासन कार्यालय रौतहट गौरमा दिएको छौँ, अहिलेसम्म सुनवाई भएको छैन। उसको घरमा यो जुन डायरीहरू हुन्छ नि, ठेलीहरू हुन्छ, त्यो ठेलीहरूबाट थाहा हुन्छ कति पीडितहरूलाई उसले घर बास उठाएको छ। उसले मेरो बुवाले 27 लाख रुपियाँ लिनुभएको थियो, पटक पटक गरेर 1 बिघा जग्गा पास गर्नुभयो र 10 लाखको तमसुक उहाँले बनाउनु भयो। अनि हाम्रो छलफल हुँदा, हाम्रो धर्मेन्द्र मिश्र सरको पालामा छलफल हुँदा चाहिँ जसो तसो गरेर 10 लाखको 10% जोडेर 18 लाख पुर्याएको तमसुक हामीले सरको मार्फत मैले फिर्ता पाएँ। अदालतबाट बिना पैसा तिरी 18 लाखको तमसुक फिर्ता गरेँ। तर मेरो बुवाले 13 लाख बुझाउनु भएको र मेरो 1 बिघा जग्गा साहुले अरूलाई बेचिएछ, अहिलेसम्म मेरो फिर्ता भएको छैन। म लगायत धेरैलाई यी साहुले पीडित बनाएको छ। अर्को चाहिँ साहु हुनुहुन्छ खुखार साहु, गृह मन्त्रालयमा उहाँको 1100 फाइल दर्ता छ। त्यो फाइलमा साहुले कति दियो, कति लियो, कुन कुन जग्गा पास गर्यो, कति कट्ठा जग्गा पास गर्यो, गृह मन्त्रालयमा दर्ता छ, जिल्ला प्रशासन कार्यालयमा दर्ता छ। शिवचन्द्र शाह कलवार, शिवचन्द्र शाह कलवार, कठरिया नगरपालिका कठरिया गाउँ छ उसको। उसको घरमा चाहिँ मालपोत कार्यालयको छापहरू भेटिन्छ। उहाँको घरमा चाहिँ दोहोरो नागरिकताहरू भेटिन्छ। अनि उहाँको सम्पत्ति शुद्धिकरणको निवेदन पनि छ, अहिलेसम्म केही भएको छैन। उहाँको फाइलहरू हेर्नु होला, म आग्रह गर्दछु। र अर्को चाहिँ खुखार साहु हुनुहुन्छ, जो मिटरब्याजी साहु दोहोरो नागरिकता भएको रामबाबु प्रसाद कलवार, उहाँ चाहिँ इन्डियाबाट आउनुभएको, उहाँ चन्द्रपुर नगरपालिकामा बस्नुहुन्छ। उहाँको दोहोरो नागरिकता लिएको प्रमाणहरू हामीले जिल्ला प्रशासनमा बुझाएको छौँ। जिल्ला प्रशासन हुँदै जिल्ला इलाकासम्म आइपुग्छ। सम्पूर्ण प्रमाणहरू नष्ट गरिएको अवस्था छ त्यहाँ। अहिलेसम्म 3वटा पिडिओ, 3वटा एसपी चेन्ज भइसक्यो। उहाँको फाइल सम्पत्ति शुद्धिकरणको दोहोरो नागरिकताको फाइल अहिलेसम्म पुग्न सकेको छैन। र यसको चाहिँ तीर्थ ठगी मुद्दाहरू पनि चलेको छ। थुनामा अस्ति भर्खरै छुटे ठगी मुद्दाहरू पनि चलेको छ। अब अदालत पनि मेन हाम्रो बिक्रीमा छ।
अदालतमा श्रीमानहरूले सोध्नुहुन्छ कि तपाईँको घर कहाँ हो? साहुलाई सोध्ने प्रश्न हो, तपाईँको घर कुन ठाउँमा हो, कहाँनिर छ? उहाँ चेकिङ गरेर यी साहुहरूसँग साहुहरूलाई छुटकारा दिएको अवस्था छ। अर्को चाहिँ हाम्रो विमल अग्रवाल हुनुहुन्छ गौरको, रौतहट जिल्लाको सायद 10% जग्गा उहाँको नाममा हुनुपर्दछ। हाम्रो पहिलाको सिडिओ साहेब हाम्रो जिल्लाको धर्मेन्द्र मिश्र सरले उहाँलाई ध्यानमा ल्याउँदा, खाली खुट्टामा ल्याउँदा थुप्रो मान्छेहरूको जग्गा फिर्ता भयो। उहाँको निगरानीमा थुप्रो मान्छेहरूको जग्गा जमिन तमासुकहरू फिर्ता भयो। तर उहाँ जब सरुवा हुनुभयो, अर्को ठाउँमा आउनुभयो, अहिले विमल अग्रवालको फाइलहरू एसपी कार्यालयले हेर्दैन, म यो विमल अग्रवालको फाइलै हेर्दैन भन्छ। कारण के छ? विमल अग्रवालको सेटिङ डिएसपीसँग हुन्छ, रौतहट जिल्लाको डिएसपीहरूसँग, प्रहरी प्रशासनहरूसँग। धेरै एउटा दिदी हुनुहुन्छ कुला खातुन, उहाँको पनि 18 वर्षदेखि एउटा झुप्रोमा बसेको छ, त्यो पनि। तर अहिले त्यो 13 काठा जग्गा पास गर्नको लागि मलाई औद्योगिक क्षेत्र घोषणा गरिएको छ। अहिले 5,75,000 रुपियाँ चाहिएको छ। अहिले त्यो जग्गा मैले फिर्ता गर्न सकेको छैन। नगरपालिकाले कृषि योग्य जमिन सिफारिस गरिदिँदा पनि पासपोर्ट कार्यालयले अहिलेसम्म मलाई सहयोग गरेको छैन। मेरो 13 काठा जग्गा फिर्ता हुन सकेको छैन। भनेको हामी मिटरब्याज पीडितहरूको जुन लाग्ने दस्तुरहरू हुन्छ, यो सरकारले मिलाइदिनु पर्यो, छुट गराइदिनु पर्यो। अनि अर्को कुरा, मेजर कुरा, आन्दोलन यी मिटरब्याज पीडितहरूले गर्ने, तर अहिलेको वडा अध्यक्षहरू, अहिले हारेको वडा अध्यक्षहरू, अहिलेको मेयरहरू, अहिलेको मन्त्रीहरू, अहिलेको दलालहरू सबै अहिले फाइल व्यक्तिगत खोसेर जिल्ला प्रहरी, जिल्ला प्रशासनमा अवस्था छ। यो भित्रभित्र सबै सेटिङ गरेर यो विषय राखेको छ। हाम्रो म यति भन्न चाहन्छु, अहिले जिल्ला प्रहरी कार्यालयमा प्रशासनको रिपोर्ट पनि बढाइएको छ।
एसपी साहबसँग बसेर कुरा गर्नु पर्ला। अब छैन कि के अरे ऊ राजबहादुर खोज्नु भयो।
मेरो साहु श्याम परदेशी शाहको हामी 199 जना पीडित। हामी उहाँलाई 4 वर्ष पनि जेलमा राखियो, तर अहिले हाम्रो 16 जनाको अहिलेसम्म अदालतमा पक्राउ जारी नै गरेको छ। उसको छोरा, उसको श्रीमतीहरू आएर हामीलाई के भन्यो कि हामीले हाम्रो बुढालाई निकालिदेऊ अनि तिमीहरूलाई हामी छुट गरिदिन्छु भनेर। तर हामी मिलापत्र गरियो सिडिओ अफिसमा, तर अहिले हाम्रो फेरि पक्राउ जारी छ। अनि श्याम परदेशी फेरि हामीलाई सबैलाई दबाब दिएर गर्दै हुनुहुन्छ हामीलाई सबैजनालाई। हाम्रो सर्लाहीको फेरि एउटा रामबाबु शाहको कति 70 जना उसको छ हाम्रो पीडित बरखपुर नगरपालिकाको। उहाँले एकजनालाई कसैलाई न उहाँलाई अहिलेसम्म हामीले सिडिओ अफिसबाट उहाँलाई न बोलाउनुहुन्छ न पक्राउ पुर्जी न केही न अहिलेसम्म छलफल गराउनु। अस्ति भर्खर हाम्रो अदालतमा रामबाबु साहुले भेटाउनु भयो अनि हामीले साहु यसो गर्यो, मलाई के भनिरहेको थियो, त बढी बोल्छस् तेरो झोट्टा कपाल समातेर, एसपी साहेबको इन्द्रदेव सिडिओ साहेब हुनुहुन्थ्यो, झोट्टा समातेर तँलाई घसार्दै लान्छु भनेर मलाई भन्दै हुनुहुन्थ्यो। तर म पनि उहाँलाई भनेको तपाईँको हिम्मत छ भने हामीलाई घसार्नु, तर सबै साहुहरू। अनि अस्ति फेरि हाम्रो यो 15 गते भेटाउनु दा उहाँले भन्नुभयो तिमीहरू के गर्छौ, हजुरसँग फोटो खिचाएर हामीलाई वाट्सएपमा गरिदिनु भएको छ, मलाई केही हुँदैन भनेर म गृहमन्त्रीसँग हामी आफै भेट्छु, जान तिमीहरू कता फतफताउँछौ खतौडीहरू भनेर भन्नुभएको छ। हाम्रो सञ्जय नुनियार हाम्रो सर्लाही जिल्लाको उहाँको 75 जना छ पीडित, अहिलेसम्म सिडिओ एसपी हाम्रो रामस्वरूप मलङ्कैमा सट्लै घर छ हाम्रो, त्यसको 70 जना त्यसको पीडित छ। हामी 20 जना पक्राउ पूर्जी जारी गरेको छ, अहिलेसम्म उहाँलाई केही गर्दैन। अदालतबाट हामीलाई ठगी मुद्दा चलाएको छु, रामबाबुमा चलाएको छु, श्याम परदेशीमा चलाएको छु, अनि सञ्जय नुनियारमा चलाएको छु। तर हामीलाई यस सिडिओ हामीलाई तिमीहरू नै ठग हो भनेर, तिमीहरू नै दलाल हो भनेर म सर्लाहीको जिल्ला अध्यक्ष। तर हामी अस्ति जाँदाखेरि मलाई सिडिओले जा तिमीहरू के गरेको, अनि एसपी साहेबले छिर्न नपाओस् यो दलाली हो भनेर मलाई भने। तैपनि मैले त्यो भाइ हाम्रो तैयब मन्सुर हामी सँगै गएको, अनि यिनीहरूलाई थुन भनेर मलाई थुन्नु, हामीलाई तपाईँले थुन्न अधिकार छ भने थुन्नु तपाईँले दिएको छ मलाई, अनि यिनीहरूलाई मुद्दा चलाउँछु भनिरहेको थियो। साहु यस्तो पीडितहरूलाई हामी सरलाई हामी अनुरोध गर्छौँ। अब साहुहरू नै आएर हजुरसँग फोटो खिचाएको छ, हाम्रो अब वाट्सएपमा गरेको छ, अब हामीलाई नै त्यसो दुःख दिइरहेको छ। अब हामी सबै पीडितहरू कहाँ कुन कुन बाटोमा जानु, हजुरहरूलाई हामी यतै भन्दै नमस्कार गर्छु, धन्यवाद।
यो सबैजनालाई म एउटा के भन्न चाहन्छु भन्दाखेरि चाहिँ गृहमन्त्रीसँग कसैले फोटो खिचाएर मेरो आफ्नो परिवारै होस्, तपाईँलाई मसँग गृहमन्त्रीसँग फोटो छ, मेरो गृहमन्त्रीसँग यस्तो सम्बन्ध छ, मेरो परिवार हो, मेरो साथी हो, भाइ हो भनेर तपाईँहरूलाई धम्काउँछ भने देशैभरि सबसे मजासित उनीहरूलाई कारवाही हुन्छ, बुझ्नुभयो? उनीहरूलाई कारवाही हुन्छ। मेरो आफ्नै परिवार भयो भने गलत गर्छ भने कारवाही हुन्छ। तपाईँले नसोच्नु होला हामी चाहिँ अब त्यो आफ्नो परिवार हुन्छ, साथी हुन्छ, ऊ भाइ मसँग फोटो खिचायो होला, ऊ मसँग फोटो खिचायो होला, मसँग गृहमन्त्रीसँग यसरी फोटो खिचाएको छु भनेर गलत गर्दै हिँड्छ भने एकदम राम्रो, तपाईँले प्रहरीमा उजुरी दिनु होला होइन, नत्र भए देशैभरि कुनै ठाउँमा तपाईँले 100मा फोन गर्नु होला, गृहमन्त्रीको फोटो देखाएर म परिवार हो भन्दै मलाई ठगेको छ, मलाई धम्काएको छ, मलाई यस्तो गरेको छ, उस्तो गरेको छ, 100मा 100मा मात्र फोन गरिदिनु होला, म 100मा भनिदिन्छु। त्यो आउने बित्तिकै त्यो मान्छेलाई कुन ठाउँबाट हो त्यही ठाउँबाट हामी उठाउँछौँ, उनीहरू पक्रिनु पर्ने हो, कसरी कारवाही गर्ने हामी गर्छौँ। त्यही भएर तपाईँ त्यसमा ढुक्क हुनुहोस्, गृहमन्त्रीले कसैलाई जोगाउँदैन, यो तपाईँहरूलाई म विश्वस्त पार्न चाहन्छु है। त्यही भएर अघि भर्खरै मैले देखेँ, एकजना फोटो देखेँ, हाम्रो पार्टीको भए पनि केही फरक पर्दैन, पहिलाको जस्तो समय होइन यो, पहिला जस्तो समय होइन। हामी कुनै पार्टीमा अहिले आबद्ध छौँ र मेरै पार्टीको मान्छे, मेरै पार्टीको साथीले पनि नराम्रो काम गर्छ, तपाईँलाई ठग्छ होइन, गैर कानुनी काम गर्छ भने पार्टीले पनि जोगाउँदैन, गृहमन्त्रीले पनि जोगाउँदैन। यो चाहिँ सबै मिडियाकर्मी साथीभाइहरूबाट पनि जाओस्, देशैभरि यो फैलोस्। कुनै समयमा देशको कुनै कुनामा 100मा मात्र फोन गरेर गृहमन्त्रीको नाम लिएर हामीलाई धम्कायो, हामीलाई थर्कायो भनेर अलिकति फेरि एभिडेन्स पनि चाहिला, रेकर्डिङ गर्नु मिल्छ, फोन यसरी राखेर भोइस मात्र रेकर्डिङ गरेर पनि पुग्छ, फेरि मैले धम्काएको कहाँ छ भनेर भनिदिनु सक्छ, मैले भनेको कहाँ छ भनेर भन्नु सक्छ। त्यही भएर तपाईँहरूले यसरी गरेर फोन लुकाएर भए पनि भोइस मात्र रेकर्डिङ गरिदियो भने हामीले यहाँ छ भनेर हामीलाई पनि कारवाही गर्नु सजिलो हुन्छ। फेरि मान्छेले यही कुरामा फेरि मिसयुज पनि गरिदिन्छ, बुझ्नुभयो नि। त्यही भएर अलिकति झुकाएर भए पनि यसरी मोबाइल यसरी राखेर भए पनि तपाईँले रेकर्डिङ गरिदिनु भयो भने मसँग प्रमाण पनि छ, गृहमन्त्रीको नाममा चाहिँ हामीलाई यसरी गरेर धम्काएको छ, गृहमन्त्रीको परिवार हो भनेर भनेको छ, एकदम राम्रो, म आफै कारवाही गर्छु, फोटो खिचेर कारवाही गर्छु। त्यही भएर फरक पर्दैन त्यसमा चाहिँ। त्यही भएर तपाईँलाई ढुक्क हुनुहोस् है यसमा चाहिँ, तपाईँहरू टेन्सन नलिनु। यहाँ फोटो सोटो दिदीले देखायो म आएको थिएँ भनेर भन्नुभएको छ, यसो डराउनु पर्दैन। यो जमाना गइसक्यो, यस्ता जमानाहरू जहाँ पार्टीको साथीहरू आफ्नो दाजुभाइहरूले जोगाउने छ नि, हुँदैन यो अहिलेको समयमा है। ल सुरु गरौँ, अझै बोल्नु।
सबैलाई नमस्कार। मेरो घर गुलरिया बर्दिया हो। अनि मैले कृष्ण थापासँग 4 लाख लिएको थिएँ, 8 लाखको कागज गराएको थियो।
आदरणीय साथीहरू, सबैजना शान्त भएर बस्दिनु होला, कोही पनि हल्ला नगर्नु होला। पालै पालो सबैले आफ्नो समस्या सुनाउनु हुनेछ। सबैजना शान्त भएर बस्दिनु होला, एक शब्द पनि नबोली शान्त भइदिनु होला है त।
मेरो घर गुलरिया बर्दिया हो। अनि कृष्ण थापा भन्नेसित मैले 4 लाख लिएको थिएँ। अनि 8 लाखको कागज गराएँ। अनि 12 लाख तिरिसक्दा पनि अहिले मुद्दा हालेको छ। अनि मसँग प्रमाण छ, तेरो केही पनि लाग्दैन, मैले तिर्ने हो आखिर भनेर अहिले अदालतमा मुद्दा हालेछ। अनि अदालतमा मुद्दा त हाल्यो। अनि म अदालतमा तारिख लिन जाँदाखेरि भित्र मलाई बोलाउँदै बोलाउनुहुन्न। अनि म बाहिर बस्छु, उनीहरू मात्रै भित्र जान्छन्। अनि एक दिन तारिख दिन्छन्, अनि भन्छन् कि फैसला भयो, अब तिमी जाऊ घर भन्छन्। मेरो कुरा केही पनि सुन्नुहुन्न।
ए तपाईँहरू बसिदिनु त,
अनि भवानी खड्कीसित मैले 7 लाख रुपियाँ लिएको थिएँ।
यता बसिदिनु त, तपाईँहरू बसिदिनु त, अगाडि उता सर्दिनु, उता सर्नु त, सर्नु न उता,
अनि मैले 1 लाख तिर्दा पनि मलाई अहिले मुद्दा हालेको छ अदालतमा।
यिनीहरू को हो?
मुद्दा चाहिँ अहिले मुद्दा तारिख पनि राखेको छैन, 3 साल भइसक्यो।
यता सर्दिनु त,
अनि हामीसँग चेक छ, मसँग त केही पनि छैन।
यता बसिदिनु त, उता गएर
अनि हामीले जित्ने हो भन्छन्, अनि मुद्दा हालेछन्। अनि उनीहरूले वकिल लगाउँछन्, मान्छे लगाउँछन्, पैसा छ, मसँग त केही पनि छैन।
उता गएर बसिदिनु न, बसिदिनु।
अब मैले सबै तिरिसकेको, मेरो केही पनि छैन। जग्गाको नाममा 4 जग्गा घर छ, अनि 5 कट्ठा खेत थियो, त्यो पनि बिक्री भयो। अनि 8 तोला सुन थियो त्यहीँ गुलरिया बजारमै धीरज सुनार भन्नेकोमा धितो छ, त्यो पनि लिलाम भयो। अनि 7 कट्ठा खेत थियो माइतीले दिएको, त्यो पनि लिलाम भयो। अनि दाइको 11 धुर घडेरी कोलपुरमा थियो, त्यो पनि लिलाम भइसक्यो। अनि अरू बाँकी दिदीबहिनीहरूसित पनि ल्याएर 4जना मिटर ब्याज साउलाई मैले तिर्दा पनि अझै 1.5 करोड 1-2 करोड मैले तिर्नै छ, र पनि अझै मलाई मुद्दा हालेका छन्। अनि मैले मेरो घर 4 धुरमा बनेको छ। अनि त्यो गौतमपुर मेरो घर दिनको राख्न लगाइदियो श्रेष्ठले। अनि त्यहाँबाट त्यसले 21 लाख लै अहिले लकै छैन भनेर अहिले खाली चेक कोरेर मुद्दा हालेको छ। अहिले आफू चाहिँ विदेश बसिछे। अस्ति उहाँ मुद्दा चाहिँ उहाँ के अरे बाँकेमा छ मुद्दा। अनि बाँकेको उसले अनि न्यायाधीश साहबले भन्नुहुन्छ कि तिम्रो घर त अब लिलाम हुन्छ, तिर छिटो। अनि मैले तिरिसकेको, मैले कहाँबाट तिर्ने, सबै तिरिसकेर अनि मेरो अब केही पनि रहेको छैन। बरु मैले जहाँबाट यिनीहरूलाई बुझाएँ ऋणीलाई, त्यहाँ मैले तिर्न छ, यिनीहरूले मुद्दा हालेबाट मैले तिर्न पाएको छैन। अनि मैले यिनीलाई मैले दिनै छैन त मैले कसरी तिर्ने, मेरो केही पनि रहेको छैन यिनीहरूलाई दिएर।
बन्द गरिदियो।
अनि मैले कहाँबाट तिरेँ, मान्छेले वकिल लगाउँछन्, अब हामीसँग पैसै छैन त कहाँबाट लगाउने वकिल? अनि भन्छन् हामीलाई एक दिन तारिक दिन्छन्, अनि ल पैसा तिर तिमीले भन्छन् न्यायाधीशहरू पनि। अब पैसा मैले त्यो 35 लाख लिएकै छैन त कहाँबाट तिर्ने, लिएको तिर्ने, लिएको त हामीले तिरिसक्यौँ। अनि 35 लाख त मैले लिएकै छैन। अनि 35 लाख यदि मैले लिएको रहेछ भने मैले दिएको हो भनेर आओस्, त्यो किन भाग्छ? अनि मैले 1 वर्ष भइसक्यो त्यो आरिफ राईलाई खोजेको, मेरो सम्पर्कमा आएको छैन। अनि उसले अरू अरू 30-35 जना आइमीहरू पनि पैसा खाएर भागेर त उसको दुलैले। अनि अस्ति आइमीहरूले समातेर गुलरिया बर्दिया जीवकामा लिएर आएको थिएँ। अनि मैले आरिफलाई त्यहीँ भेटाएर मैले जीवकाभित्रै 2-3 झापडा लगाएँ। अनि तैँले मलाई 35 लाख दिएको छस् भने तेरो दुईटा छोरा छ, अनि तैँले छोरीलाई पनि अहिले बिहा गरेर छोरी पाछस्, त्यो तिनटालाई समातेर कसम खा, मेरो एउटा छोरा छ, मेरो त बुढा हुनुहुन्न, मेरो एउटा छोरा छ, अनि मेरो छोरालाई पनि म कसम खान्छु, तैँले मलाई कतिखेर 35 लाख लिएर यो झुटो चेकमा किन मुद्दा हालिस् भनेर मैले जीवकाभित्र 2-3 झपटा हानेँ। तर उहाँको पुलिसहरूले मलाई फेरि बाहिर निकालेर उठायो। अनि त्यत्तिकै सम्म भयो। मेरो कुरा अब यो छानबिन गरिदिनु पर्यो। यदि म दोषी रहेछु भने मलाई नै कारवाही होस्, यदि मैले गलत गरेको रहेछु भने मलाई जो जसले मुद्दा हालेका छन् तिनीहरूलाई कारवाही होस्, यो नै भन्न चाहन्छु सरकारसँग।
हेलो सबैजना नमस्कार। अब मेरो समस्या के हो, अब हामी खैसामुरामा अब 5.5 लाख रुपियाँ अब श्रीमान सहमतिले हामी ब्याजमा 4% ब्याजमा मैले लियौँ। तर उहाँबाट फेरि टोचर गरेर पैसा फर्काउनको लागि फेरि मैले आफ्ना गाउँको मान्छेले हामी दिव्या चौधरीबाट फेरि 3 कट्ठा 10 धुर, 3 कट्ठा 12 धुर, त्यो 3 कट्ठा 2 धुर उहाँबाट मैले फेरि फर्कायो। अब उहाँबाट फेरि लेनदेन खतम भयो दुईजनाको नाममा। फेरि लास्टमा दिव्या उहाँ अन्नपूर्ण चौधरीले उहाँ 5 लाख रुपियाँ उहाँको खातामा हाल्यो। अब 3 जनाको नाममा जमिन गयो। लास्टमा विजय लक्ष्मी, अब विजय लक्ष्मीबाट गयो। हाम्रो 3 जना साहुको बिचमा मैले पैसा फर्काउँदै फर्काउँदै अनि 2 लाख मैले 40 लाख रुपियाँ फर्कायो। तर उहाँले 15.5 लाख रुपियाँ ब्याङ्कद्वारा मैले दिएँ रे। अब हातबाट 8.5 लाख रुपियाँ दिए। श्रीमानले विदेश बसे 5 साल भयो, 5 साल भयो विदेश बसे। साहु महाजनले आज हामी घरमा बस्न दिएन रे, खानाको लागि हामी सकेन। अब हामी कहाँ जाने, कोनबाट जाने, छोरी छोराले घरबाटले हामी कसरी सम्हाल्ने, कसरी बस्ने, हामी कोनबाट जाने, कोनबाट जाने, हाम्रो न्यायका लागि हामी कहाँ जाने। हजुरले सुदन गुरु हाम्रो छोराछोरी हो, ठिक होला, तपाईँ गृहमन्त्री हो, तपाईँ देशको सेवक हो, तर छोराछोरी मेरो त सधैँ छोराछोरी हो। तर हजुरले विचार गर्नु, आज हामी आशाले बोकेको हामी यहाँ आएको हो। हाम्रो जिल्लामा 350 मुद्दा होला पीडितको मुद्दा आज सिडिओले सुनवाई थिएन। अब हाम्रो साहुले 10 बजेसम्म पीडितले उहाँ झिकायो। फेरि उहाँ के गर्यो, उहाँले साहुसँग दिनभर पीडितले उहाँ भुखा पियासा उहाँ बसेर अब साझा भयो। सबै साहुले सिडिओसँग कुरा गर्दा गर्दा हामी देख्यो, त्यति बेला छलफलमा हामी उहाँ बस्यौँ। त्यति बेला मैले आँखाबाट हामीले हेरेँ, सिडिओसँग उहाँ कुरा गर्दा गर्दा सबै साहुले मैले हेरेँ, तर सिडिओले ध्यान पीडितले ध्यान गरेको थिएन। त्यही कारणले आज हाम्रो जिल्लामा कपिलवस्तु वार्ड नम्बर 3 कपिलवस्तुमा अब हाम्रो पीडितले 350 मुद्दा होला उहाँ जिल्ला कार्यालयले। अब साहुले बस्न दिएन रे, झुट बोकेर दिएन रे, उहाँले पैसा फर्काउनु भयो। अब फर्काएको पैसा छलफल गर्नु भएन। त्यही कारणले आज हाम्रो साथीभाइ, हाम्रा दिदी बहिनी त्यसैभरिका पीडितले अब मिटर ब्याजमा हामी दलदलमा फस्यौँ, हामी दलदलमा फस्यौँ। हामी कौनबाट जाए, कौनबाट फेरि के भयो, गाउँमा हाम्रो पञ्चायत गयो, सबै साहुले गुट बना, हाम्रो मैकाको कुरा हो के छ, हाम्रो मैकाको कुरा हो। अब पञ्चायत गयो, अब साहुले मिल्यो हाम्रो हमारे गाँव में सब जगह पंचायत की, पंचायत करने के बाद का कहीं तू समिति छोड़ दो, समिति छोड़ दो, नहीं समिति छोड़ो तो तारे लड़का के हम फंसाई देबै। हम क्या हम समिति नहीं छोड़ब, हमारा खेत फंसा है, हम बैंक द्वारा 15.5 लाख रुपया दे दिया और ओकरे बाद 8.5 लाख रुपया हाथ से दिया, हम नहीं जगह मिला समिति नहीं छोड़ पाए। ओकरे बाद में काकी वह सब फिर हमारे लड़का कहीं गरीब मुसलमान का महिला सेल में झिकाई नहीं गए, छानबीन करी, 14 दिन छानबीन करी, उनके घर में लड़की उन्हें घर में दूसरे दिन का लड़की दूसरे दिन के घर में रही। ओकरे बाद में फिर का भाई हम कहीं 3 दिन में लड़की फरकाओ, हमें हमरे गरीब मुसलमान हमरे छोरा का फिर जिम्मा लगाई, फिर हम अपने लड़का अपने घर लड़के फिर कुछ दिन कैसे कैसे भाई ये दलाल मिल गया, सब दलाल सब मिल गए लड़का का। अब तो वहाँ का क्या मुद्दा लगाए, बेच बिक्री का मुद्दा लगाए, वहाँ का छोरा का बेच बिक्री का मुद्दा लगाए, फिर चल शरीर बंधक को लगायो। अभी जिला ने 3 साल का कैद करो वहाँ को, 3 साल का कैद मारी थी वहाँ का न्यायाधीश ने 3 साल का जेल। फिर हामी पुनः आवेदन करे उच्च अदालतमा, फेरि मेरो घर चाहिँ सुदूरपश्चिम कैलाली टिकापुर। म चाहिँ मिटरब्याजी साहुको पीडित भएर लक्ष्मी बम भन्नेले लक्ष्मी बमसित मैले 2 लाख रुपियाँ दिएको। उसले म चाहिँ 74 सालदेखि 2074 सालदेखि डिप्रेसनको औषधि खान्छु। उसले चाहिँ मलाई चेक मागेर उसले 5 लाख ब्ल्याङ्क चेकमा चाहिँ 5 लाख लेखेको, लेखेर चाहिँ मैले अदालतमा मुद्दा हालेँ। त्यसमा चाहिँ उसले पेन्डिङ रहे। अहिले अदालतले मलाई जेठको 1 गते मलाई जेठको 1 गते पक्राउ जारी गरे।
लागो भनेर त मान्छे ताली बजाउँछ।
जेठको 1 गते पक्राउ अदालतले जारी गरे। म आफ्नो
माइकको भोल्युम बढाउनु, माइकको भोल्युम बढाउनु, माइकको भोल्युम होला, भोल्युम
बिस्तारै बढ्दै जान्छ।
खाएको पैसा तिर्छु र अनुचित पैसा चाहिँ तिर्दैन, खाएको पैसा चाहिँ तिर्छु भनेको तर अदालतले किन मान्दैन, कुरा छानबिन गर्दैन, एक रोटी पैसालाई किन गर्दैछ? अनि पीडितको कुरा अदालतको न्यायले सुनिदिनुहुन्छ। हामीसँग लिखित कुनै पनि प्रमाण हुँदैन साहुलाई पैसा दिएको, तर अदालतले चाहिँ कागजकै भरमा पैसा लगाइदिन्छ न्यायाधीशले। यति मात्रै गर्दिनँ।
Hello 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 hello.
जिल्ला महोत्तरी घर मौसमा 9 नाम भेलै इन्दल महतो। अयर सब व्यक्ति जितने हम सब पीड़ित माई बहिन भाई बन्धु सब जे हम चल के आयल छी, केकरो तमासू के समस्या है, केकरो चेक लेने है, केकरो घर से निकाल देने है। व्यक्ति व्यक्ति समस्या हम सब न कहे चाहब। अने पीड़ित सब है पंचायती में जाइ छै, फैसला करे लागी जाइ छै, ओहि के पुलिस प्रशासन, एहिर के बिचौलिया, ओहिर के महाजन सब ओकरा केस में फंसा दै छै, ओकरा डकैती मुद्दा धऽ दै छै, ओकरा सबके घिसेट घिसेट के मारै छै। तैयो सबसे चोर जिला के एसपी, जिला के सीडीओ आ जिला के नेता एहि पीड़ित पर दमन करै छै। हम गृहमंत्री जी के कहे जाइ छियै, ओहि सीडीओ एसपी सबके ठीक करतै तऽ ई पीड़ित ई गरीब एकदम ठीक होकर रहतै। फर्जी तमाशू के
अहाँ सब अन्याय करू, सबसे बिचौलिया गौशाला थाना में इंस्पेक्टर है छै, जलेसर में एसपी बैठल है, सीडीओ बैठल है, तीन मुखा जनता जाइ छै, ओकरा ठेकुरिया के बलगा दै छै। साँझ में बड़का बड़का होटल में महाजन से मांस दारू घीच घीच के ओकरा सबके खिबी छै। एहि पीड़ित के बात न सुनै छै। कोनो कहै छै हमरा एना भेलै, हमरा ओना भेलै। हम ओहि बात के न बुझै छी। जते हम माय बहिन चलल छी, ओकरा गोर में फोका भेलै, ओकरा हाथ में छाला भेलै, आइ ओकर खेत में रोपायल है, ओकर बच्चा करै छै घरे, तैयो आइ गृह मंत्री जी के सुनाबे जा रहल है, काठमांडू सरकार के सुनाबे जा रहल है। अपन व्यक्तिगत समस्या जे कहै छी ओहि आदमी के हम ठीक नहि मानै छी। एहि के सबसे गाड़ी गृह मंत्री जी, जिला के सीडीओ, जिला के एसपी आयोग गठन करके ओहि पीड़ित के, ओहि महाजन के बोला के सत्य सत्य छल फल आके 48 तमाशु जे है ओकरा खारिज करू। कहते नमस्कार।
हेलो, मेरो नाम विजय यादव, म प्रहरी जिल्लाको नगरपालिका 12। मेरो समस्या यस्तो छ, म कर्जा पास गरेर पैसा लिएको साहुसँग, अनि मेरो नामको 9 कट्ठा जग्गा अनि मेरो आमाको नामको 9 कट्ठा जग्गा। हक हाउससित मैले पटक पटक गरी 30 लाख रुपियाँ मैले लिएँ। 30 लाख लिएर अनि त्यसको मेरो जग्गा चाहिँ उहाँले बेच्नुभयो। 90 लाखसम्मको जग्गा अहिलेसम्म बेचेर ल्याएछ। अनि 50-60 लाखको जग्गा पनि अहिले बाँकी छ। अब उहाँलाई मैले जिल्ला प्रशासन कार्यालयमा मैले निवेदन दिएँ हिसाब गर्नको लागि, मेरो कति हिसाब हो अनुसार चाहिँ आफ्नो पैसा काटेर मलाई जति जति फिर्ता हुन्छ मैले फिर्ता दिएँ। अब उहाँले फिर्ता अहिलेसम्म दिनुभएको छैन। अनि त्यहाँ अदालतमा म तमासो गरायो, मेरो आमाको नाममा पनि तमासो गराएछ। आमाको नामको जग्गा छ, त्यसको लागि 21 लाखको तमासो गराएछ। मेरो नाममा 15 लाखको तमासो गराएछ। मेरो नाममा पैसा हालेर तमासोमा अहिलेसम्म मलाई पक्राउ पनि जारी गर्नु भएन। अब अहिले बसेर मैले एक महिनापछि मैले बाहिरै बसेँ, पक्राउ पनि पुरी जारी गरेँ। उहाँले हिसाब गर्दैछ, मेरो जग्गा फिर्ता गर्दैछ। बाबुको नाम हो प्रमोद कुमार शाह, प्रमोद कुमार महतो पुल, कानपुर 4मा घर छ उहाँ।
और हमर घर नाम हम 2 लाख
माइक पनि बोल्नु न, त्यतिकै बोल्नु न।
महाजन के हम 2,20,000 रुपया लेली। महाजन के हम 1,60,000 रुपया फिर्ता कर देली। और महाजन फिर हमरा पर केस आ एकरा बाद रोका कर देले, घर घरारी सब रोका कर देले। आब केकरो कहलियै, लेकिन हमर बाप केस कऽ के हमरा रोका करा के जमीन सब रोका कर देले है। आ हमरा।
दाइ, हेलो दाइ, यता
नमस्ते सबैजना। नमस्कार, मेरो नाम चन्द्र श्रेष्ठ, मेरो घर ताप्लेजुङ, जिल्ला गाविस वार्ड नम्बर 8, हाल मोरङ। मेरो समस्या चाहिँ मेरो साहु सरला गिरी काठमाडौँ 32 वर्ष जुन माओवादी पार्टी कार्यालयको नजिकै छ उहाँको घर। उहाँसँग मैले 4 लाख रुपियाँ पैसा लिएको थिएँ यो 74 सालमा। 76 सालमा मैले 4 लाख पैसा लिएँ। त्यो पैसा मैले तिरेँ पनि उहाँलाई 32,50,000 रुपियाँ पैसा चाहिँ मैले ब्याजको हिसाबमा तिर्दै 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 गएँ। उहाँलाई 100 लाख 10को हिसाबले लिएको थिएँ मैले। हेलो, 100 लाख 10को हिसाबले लिएँ। 4 लाख रुपियाँ, 4 लाख साउ पैसाको 32,50,000 रुपियाँ पैसा तिरिसकेर त्यो पैसा तिरेर पनि नभएर अझै उहाँले मुद्दा लाउन खोज्नुभयो। उहाँलाई मैले 8,25,000को चेक दिएको थिएँ। अनि त्यो चेक उहाँले चाहिँ सुरक्षित राख्नु भएको रहेछ। अनि मैले के गरेँ भने धरानमा मेरो एउटा घडेरी थियो मेरो जेठी सासूको, उहाँले मलाई मुद्दा हाल्नलाई प्रहरीबाट चाहिँ काठमाडौँको टेकुबाट पटक पटक फोन आएको आएकै आएको आएकै गरेको कारणले गर्दाखेरि मैले चाहिँ त्यो पैसा प्रहरीले पक्राउ पुर्जी गर्ने खालको अवस्था भएपछि मैले चाहिँ धरानको जग्गा 6.5 धुर जग्गा मैले उहाँलाई पास गरिदिएँ। अनि त्यो जग्गा पनि उहाँलाई पास गरिदिएँ। तर उहाँ चाहिँ एकदमै ठुलो पावर शक्ति भएको मान्छे हुनुहुन्थ्यो। अनि उहाँले के गर्नुभयो भने 7जना प्रहरी धरान इलाका प्रहरी कार्यालयबाट लिएर जानुभएको थियो। म त्यो ठाउँमा जुन मालपोत कार्यालयमा पास गर्न जाने ठाउँमा म जान सकिनँ, किनभने मलाई चेकको चाहिँ अगाडि नै पक्राउ पुर्जी गर्नलाई उहाँले तयारी गर्नुभएको थियो। म गइनँ। मैले मेरो जेठी सासूलाई पठाएँ, उहाँको नामको जग्गा पास गरिदिएँ र उहाँसँग सबै व्यवहारहरू मिलाएर क्लियर गरेर आएँ। मैले के भनेँ भने एउटा मैले तपाईँलाई तिरिसकेको एउटा मलाई कागज गरिदिनुहोस्, अनि मलाई त्यो चाहिँ एउटा प्रमाण मलाई दिनुहोस् भन्दाखेरि त्यहाँनिर 7जना जानुभएको सुरक्षाकर्मी साथीहरूले के भन्नुभयो भने यस्ता यो गरेर हुन्छ भनेर उहाँहरूले चाहिँ एकदम अपमानित ढङ्गले चाहिँ मेरो जेठी सासूहरूलाई जो धकेल्नु भएछ। त्यो भइसकेपछि उहाँ आउनुभयो। अनि त्यो दिदीलाई मैले आफै डाइरेक्ट फोन गरेँ, सरला दिदी तपाईँको पैसा तिरेँ, जग्गा पनि पास गरेँ, सबै कुरा गरिसक्दा पनि तपाईँले किन यो चेक चाहिँ मलाई फिर्ता नदिनु भएको भन्दाखेरि मैले काठमाडौँमा बिर्सेको छु, म त तिम्रो श्रीमती काठमाडौँमा छ उहीँ दिन्छु भनेर भन्नुभयो। तर उहाँले आज भन्नुभयो, भोलि भन्नुभयो, पर्सि भन्दा भन्दै भन्दा भन्दै अल्लार्दै अल्लार्दै दिनु भएन। नदिइसकेपछि टेकुमा बुझाएको चेक एकलौटी हिसाबले फैसला भएर गएछ। अब 2076 साल के अरे चैत 10 गते 11 गतेदेखि लकडाउन सुरु भयो। लकडाउन सुरु भएपछि मेरो बुवा बित्नुभयो धरानमा। म धरानमा बुवा बितेपछि म धरानमै आएँ, मेरो परिवार पनि धरानमा आएर लकडाउनभरि म यहीँ बसेँ। अब बस्दा बस्दै उहाँले चाहिँ एकलौटी तरिकाले फैसला गरेर 2079 साल माघको 5 गते मेरो स्थायी ठेगाना भएको ताप्लेजुङ जिल्ला पुगेछ त्यो मुद्दा। अब मैले तिरिसकेँ, सबै गरेँ, मैले तिरेँ, आनन्द भयो। उहाँले चेक निकालिदिनु भयो होला, प्रहरीबाट निकाल्नु भयो होला भनेर बसेँ। तर अहिलेसम्म त्यो चेक निकालिदिनु भएको छैन। अब अहिले मैले उहाँलाई 18 लाख कि 19 लाख रुपियाँ पैसा तिर्नुपर्ने भएको छ। अब सरकारलाई पनि तिर्नुपर्ने 9,75,000 कति, अब यता फेरि उहाँलाई पनि तिर्नुपर्ने। मैले यो पैसा तिर्ने मैले कसरी तिर्ने? यो गृहमन्त्री हजुर हुनुभएको छ, यसले गर्दाखेरि यो विषयमा चाहिँ एकदम ठुलो गम्भीर समस्या भएकोले गर्दाखेरि हजुरहरूले यसलाई के गर्ने? अब मसँग त्यो पैसा तिर्ने छैन, मसँग भएको श्री सम्पत्ति जग्गा जमिन सबै सकेर अहिले म मोरङको एउटा कुनामा म भाडामा बसिरहेको छु। यसले गर्दाखेरि यस्तो समस्याहरू अझै मोरङमा पनि धेरै छ। आत्महत्या गरेर हिजो अस्ति असारको 6 गते एकजना शान्तिदेवी भन्ने दिदी पनि मर्नुभयो, आत्महत्या गर्नुभयो। त्यसको एक महिना अगाडि झापा जिल्लामा सुखदेव मुखिया भन्ने दाई पनि आत्महत्या गर्नुभयो साहु महाजनको कारणले गर्दाखेरि। यसले गर्दा अझै एकजना मिना राय भन्ने पनि उहाँ आत्महत्या गर्नको लागि बाध्य हुनुभएको छ, उहाँको पक्राउ पर्ची छ। यसले गर्दाखेरि मोरङको सिडिओ कार्यालय, झापाको सिडिओ कार्यालयहरूमा गयो भने उहाँहरूले हामीलाई दलालको हिसाबले हेर्नुहुन्छ। यसलाई हजुरहरूले चाँडोभन्दा चाँडो कसरी हुन्छ समाधान गरिदिनुहोस्, हाम्रो यो पीडितहरूको समस्यालाई समाधान गरिदिनुहोस् भन्न म चाहन्छु। धन्यवाद।
सर सबके दिदी बहिनी सबके नमस्ते करै छी। हमर घर भेल गोपालपुर, लक्ष्मीया गाउँपालिका 7 नम्बर वार्ड। हमर महाजन के नाम भेल विजय कुमार राम। हमर श्रीमान लेने है 2.5 लाख रुपया, 2.5 लाख के दूगो तमाकू बना लेने, आ दूगो तमाकू बना लेने 25 लाख के मुद्दा देने। 2 कट्ठा जमीन है, 2 कट्ठा जमीनो हिटा करा लेने, पकड़ाओ कुर्सी खटा देने। 8 महीना से घर से बाहर हमर बाल बच्चा सब गाँव में है, किसान 2 कट्ठा पर गाँव में 8 महीना से घर से बाहर किसान में जाइ छै गाँव में पटबै है, 8 महीना किसान पटना 1,60,000 रुपया हम दऽ देने छी। तब 90,000 के लागि हमर 25 लाख के मुद्दा लागल, पकड़ाउ 8 महीना से घर से बाहर।
हेलो, नमस्कार हजुर। हमर नाम ज्ञानलाल शाह हो, सप्तरी जिल्ला राजविराज, घाटनरसरी नगरपालिका 5। म साहुसँग 3 लाख रुपियाँ ऋण लिएको भोला प्रसाद शाह। उसले 6 लाखको कागज बनाएको, 5 जग्गा पनि पास गराएको। उसले 10 सालमा उसको कपाली कागज पनि लगाइसक्यो। त्यो 3 साल बित्तिकै नै उसले त्यो 10 लाख रुपियाँ मैले त्यो बुझाइसक्यो। कागज लगाएर कागजको एउटा भरपाई मलाई दिएको थियो। त्यो भरपाईको टुक्राको आधारमा उसले चाहिँ जिल्ला पनि हारेको थियो, समावेदन पनि हारेको थियो। उसले सर्वोच्च पनि मुद्दा गरेको थियो। उसले अहिले जग्गा अहिले फिर्ता गरेको छैन। आज भोलि आज भोलि गर्छु भनेर आधारलाई केही अर्कै जग्गाबाट फेरि रोका गरेर उसले जग्गा पनि बिक्री गराइसक्यो। अहिलेसम्म ऊ मेरो के छ जग्गा अहिलेसम्म फिर्ता गरेको छैन, पैसा छ। अहिले सर्वोच्चमा पनि मुद्दा उसको चल्छ। यो रामाप्रसाद शाह हो, सप्तरी जिल्ला राजविराज नगरपालिकाको। उसले लगभग उसले चाहिँ 50 पीडितलाई चाहिँ अनमोलमा पारेछ। उसले 2 लाख 4 लाख 5 लाख उसले 4500 रुपियाँकोदेखि नै जागिर गरेको मान्छे हो। अहिले टिचर नै हो त्यो मान्छे। 50जना मान्छेलाई नै ऋणीलाई नै उसले घरविहीन बाहर बनाएको छ। मेरो जग्गा अहिलेसम्म फिर्ता पनि गरेको छैन, पैसा पनि बुझिसक्यो, जग्गा पनि फिर्ता पनि गरेको छैन। एउटा टिचर भएर त्यस्तो कारवाही उसले गरेछ। अर्को छ एउटा कर्ण शाहले उसले मेरो 22 कट्ठा 14 कट्ठा जग्गा पनि उसले अर्कै ठाउँबाट पास गराएर उसले खेतबारी मैले गराइरहेको छु, त्यो पनि पैसा पाइसकेछ। उसले पनि अहिलेसम्म जग्गा पनि पास गरेको छैन उसले।
हेलो, नमस्कार। हमर नाम शम्भु प्रसाद यादव। म धनुषा जिल्लाको जिल्ला अध्यक्ष किसान। म एउटा कुरा भन्न चाहन्छु सरलाई कि हाम्रो नेपालको ऐन कानुनमा कहाँ लेखा छ 1 गुणाको 3 गुणा कागज र 26% ब्याज?
हाम्रो साहु महाजनले त्यही गरिरहेछ, 1 लाखको 3 लाखको कागज र 36% ब्याज 6 महिनामा सालभरिमा जोड्दा जोड्दै कागजभन्दा कागज चेन्ज गर्दा गर्दै हाम्रो पीडितलाई सबैलाई एउटै समस्या।
हेलो।
समस्या के हो? हाम्रो बुढापाका दाजु बाजेले पहिले मान्छेलाई ज्वरो आउँदाखेरि एउटै टेब्लेट थियो सिटामोल। अहिले हाम्रो पीडितको समस्या सबै हाम्रो नेपालभरिमा एउटै हो, मिटर ब्याजको समस्या, फर्जी लिखत बदर। त्यो जबसम्म फर्जी लिखत बदर गर्दैन हाम्रो पीडितको समस्या कहिले पनि सल्भ हुँदैन। त्यही कारणले हजुरलाई मैले यो भन्न चाहन्छु, फर्जी लिखत बदर गर्नु पर्यो र हाम्रो साहु महाजनले पटक पटक हाम्रो जिल्लामा होइन हाम्रो नेपालभरिमा हाम्रो पीडितलाई 1 लाखको 3 लाख 3 लाखको मुद्दा गर्दाखेरि हाम्रो न्यायाधीशलाई आँखा छैन। 1 लाखको 3 लाखको ब्याज गर्दा गर्दै दिगोमा लगेर त्यसलाई जेल पठाइहाल्छ। हामीहरूले एसपी साहबलाई सिडिओ साहबलाई जाँदाखेरि के भन्छ, अदालतबाट पास गरिसकेछ, हामीहरूले के गर्नु? अब हजुरलाई यो भन्न चाहन्छु कि अदालतको न्यायाधीशले यो कुरा बुझिराखेको छ, यो मान्छेहरूलाई यो पीडितलाई 1 लाखको 3 लाखको कागज बनाएछ र सालैभरिमा 6 महिनामा कागज चेन्ज गर्दा गर्दै पैसा दिन सकेन, उसको 2 लाखको 6 लाख बुझाइसके पनि त्यसले अहिलेसम्म खखोर्दैछ र खखोर्दा खखोर हाम्रो पीडितलाई भूमिहीन बनाइदिएछ। तर हाम्रो सरकारको कुन ठाउँमा छ कि भूमिहीन बनाइदिए? अहिले हाम्रो सरकारले व्यवस्था गरिरहेछ कि भूमिहीनलाई जग्गा दिने, घर बनाइदिने। तर हाम्रो साहु महाजनले के गरिरहेछ, हाम्रो पीडितलाई भूमिहीन बनाउँदै जान्छ। त्यही अब हाम्रो पीडितलाई जेल हाल्दाखेरि अब उसले 2 लाख दिएछ, 4 लाख बुझाइदिएछ, तर पनि साहुले त्यसलाई जेल पठाइदिन्छ। मैले हजुरलाई यो भन्न चाहन्छु कि फर्जी लिखत बदर होस्, बदर गरियोस्, हाम्रो पुरै पीडितको न्याय भेट्छ। तर बदर गरेन भने हाम्रो पीडित अन्यलमा पर्छ। यति भन्दै नमस्कार।
हेलो।
बौआ सबके नमस्कार करै छी। हमर घर भेल आ घर 3 वार्ड नम्बर 8, मिथिला नगरपालिका। हमरा देखियौ कोइ घर आदमी है तऽ ओहिके घर बनेलै तऽ घरमे सब निकालि देने, घर खाली कऽ सुतली रातिमे दू बेर ओकरा बुढ़बा बुढ़ियाके पकड़ि के लऽ गेल, उठा कऽ पछाड़ी नवीन झा बेटके पकड़बैलक आ पैसा छै कते 2.5 लाख ऋण देने तऽ 2.85 दऽ देने। आ तऽ बेर बेर दू बेर पकड़बा देलक आ फेर अपनी जाके घर खाली कऽ देलक। आ हम बारी कोइ घर तोरा चलै छी तऽ रोड पर गिर पड़ै छै, दाँती लागि जाइए तब लोक तैयो चलै छै। आ घर खाली कऽ देलक। आ दू बुढ़बा बुढ़िया ओकरे चलते ओ बेटो तऽ खर्चो नहि दिए बाल बच्चा आ बुढ़बा बुढ़िया अपन।
हेलो, नमस्कार। म सर्लाही जिल्ला लालबन्दीबाट नगरपालिका 5 लक्ष्मीपुरबाट वकिल सभा आदर विश्वकर्मा। अब मेरो दुईटा साहुसँग भएको पीडित हो म। एउटा घर जग्गाको एउटा साहुले घर जग्गा कब्जा गरेको छ र अर्को भएका जग्गा पनि शक्ति ढकालको नाममा भएर उसले पनि उसलाई जग्गा दिएको थियो। जग्गा राखेको थिएँ, उसको जग्गा राखेको 30 लाखमा राखेको थिएँ। त्यो मैले त्यो जग्गा सकेको छैन, उसले फर्काएको छैन। अहिले भर्खर मैले किनिसकेको छु, मैले किनेको जग्गा हो भनेर भनेको छ। तर त्यति काम पनि गरेको छु। तर उसले त्यसरी मलाई अहिलेसम्म बाँकी रहेको पैसा पनि फर्का पनि उसले मेरो जग्गा फिर्ता गर्न चाहेको छैन। त्यो मानेको।
कल्पना उप्रेती हुँ।
यता जानु, यहाँ सुन्नु न, तपाईँलाई माथि चढाएर सबै माथि आउँछ ल।
त्यसले गर्दाखेरि एउटा मुद्दा त्यो भयो।
तल जानु
म अर्को मुद्दा भन्नु चाहिँ मेरो घर जग्गा भएको, घर भएको जग्गा चाहिँ हो, घर भएको जग्गाको साउ हो, बैठा साउ हो।
गाह्रो छ।
अनुजको श्रीमती सोमरिया बैठा भन्ने थियो, सोमरिया बैठा भन्ने थियो। उहाँको श्रीमतीको नाममा मेरो घर जग्गा गएको छ। त्यसले गर्दाखेरि अब उसलाई मैले 20 लाख रुपियाँ दिएर उसले 65 लाख मैले कोठा किनेको भनेको, तर मैले चाहिँ उसँग कसरी व्यवहार गरेको भने 21 जग्गा विदेश पठाउनलाई 45 लाख रुपियाँ म दिन्छु भन्दा उसको श्रीमतीको नाममा चाहिँ मैले घर जग्गा पास गरिदिएको छु। तर उसले पास गरेको भनिबाट लिनु आफै भागिरहिनु थाल्यो। उसले 80-50 लाख निकालेर त्यो जग्गाको पैसा उसले बिजनेस गरेर बस्यो र उसले अहिले भन्छ मैले यो किनेको भनेर भन्छ। 45 लाख उसको ब्याङ्कमा राखेर कागज गरेर पास गरेको छ, त्यो पैसा आजसम्म तिरेको छैन। त्यो आजसम्म पनि हजुरको ब्याङ्कमा चेक दुधै छ। त्यो चेक पनि मैले अदालतमा गरेँ है। उसले मैले केही पैसा ल्याएर मैले मिटर ब्याजमा गर्छु। उसले अदालतमा गयो, अदालतमा गएपछि फेरि किनेको जग्गा भनेर आज अदालतले फैसला गरिदियो। जिल्लामा गएँ, जिल्लामा पनि सर्लाही के अरे हाम्रो जिल्ला अदालतको चाहिँ सदर गरिदियो। अब म के गर्ने हजुर? मैले तारिक पनि तोडेँ, अदालतमा केही गर्न सकिनँ, पैसाले तिर्न सकिनँ, बिक्री हुने कुरो आफूसँग केही छैन, भएका कुरा सबै साउसँग छ। र अब बोली गर्दा हेरौँ कि मुद्दा तारिक गरिदियो हजुर, कुनै विकल्प नभएर बिक्री हुने भएदेखि बाध्यता बेचेर म मुद्दा लड्ने थिएँ, तर पनि म नसक्ने अवस्था भएको हुनाले म मर्न।